उत्पीडित जातिका सदस्य। यसले राज्य र उत्पीडितहरू बीचको दूरी असमझदारी देखाउँछ। नेपालको यो परिस्थितिमा यो पुस्तक आएको छ, त्यसले यसको ठुलो अर्थ छ भन्ने मलाई लाग्छ। मभन्दा अगाडि बोल्ने साथीहरूले अप्ठ्यारा अप्ठ्यारा प्रश्न जति प्रश्नको जवाफ यो बुढाले दिन्छ भनेर मतिर औँला तेर्साइदियो। मसँग कुनै जवाब छैन। म तत्त्वज्ञानी होइन, म ब्रह्मज्ञानी होइन, म हस्तविद होइन, म भविष्यवक्ता होइन, ज्योतिषीको त छोरो हुँ। मेरो ज्योतिषीले बाउलाई नै धोका दिएको हुनाले मेरो त्यसमा धेरै विश्वास छैन। मेरा सामान्य टिप्पणीहरू मात्रै छन् यो पुस्तक बारेमा र वीर नेम्बाङको बारेमा। अगाडि पनि साथीहरूले चर्चा गर्नुभयो, अरूले बनाइदिएको बाटोमा हिँड्न सजिलो हुन्छ। सजिलो र सहज अवस्थामा विद्रोहका कुरा गर्नु, क्रान्तिका कुरा गर्नु त्यो बडो आनन्दमय पनि हुन्छ, जोखिम पनि हुँदैन। तर एउटा जातिको भाषा, सभ्यता, संस्कृति, स्वतन्त्रता र स्वायत्तताको पक्षमा जिन्दगीभरि लडिरहनु धेरै अप्ठ्यारो कुरा। जो आफूप्रति अत्यन्त निर्मम हुँदैन, आफ्ना प्रियजनप्रति अत्यन्त निर्मम हुँदैन, त्यो जिन्दगीभरि त्यसरी न उभिन सक्छ न लड्न सक्छ। यो पुस्तक सानो आकारको ठुलो पुस्तक हो। यसमा लिम्बू सभ्यताको लामो इतिहासको चर्चा छ। त्यसको इतिहास, त्यसको थाकथलो, त्यसको परम्पराका गौरवहरू र त्यसको अधिकार पृथ्वीनारायणको फौजी आक्रमणपछि क्रमशः कसरी अधिकार खोसियो, भाषा कसरी दमनमा पर्यो, पहिचान कसरी मेटिने अवस्थामा पुग्यो, त्यसको राज्य, त्यसको स्वतन्त्रता, स्वायत्तता जम्मा कसरी खोसियो, यो पुस्तकमा उल्लेख भएको छ। वीर नेम्बाङ साना काँटीको ठुलो मान्छे हुनुहुन्छ। ठुलो मान्छे ठालु पनि हुन्छ, ठुलो भन्ने बित्तिकै असल भन्ने हुँदैन। बीपी कोइरालाले मोदी आइन भन्ने सानो उपन्यासमा ठुलो मान्छे र असल मान्छेको चर्चा गरेका छन्। हामीले रोज्ने ठुलो हो कि असल? हामीले रोज्ने असल हो। यो पुस्तक पढिसकेपछि वीर नेम्बाङले आफ्नो सङ्घर्षको इतिहासमा हिँडेका पदचापहरूको कथा भन्नुभएको छ। जातिको स्वायत्तताको निम्ति, त्यसको अधिकारको निम्ति, खोसिएका अधिकारको पुनर्स्थापनाको निम्ति र त्यसको गौरवको रक्षाको निम्ति इतिहासको बाटोमा कहाँ कहाँ हिँडियो, को कोसँग भेट भयो, के के कमिटीहरू बनाइयो, को सधैँ आफ्नो साथमा रहे, कसले आफूलाई धोका दिए, धेरै कुराहरू यसमा भनिएको छ। त्यसले वीर नेम्बाङ वीर हुनुहुन्छ, नामले मात्रै होइन, उहाँ कामले वीर हुनुहुन्छ, जुन कुरा स्थापित छ। वीर नेम्बाङ सानो काँटीको ठुलो मान्छे र असल ठुलो मान्छे हुनुहुन्छ। त्यसले आज यो पुस्तक बारेमा बोल्न पाउँदा मलाई धेरै खुसी लागेको छ। वीर नेम्बाङले लिम्बू जातिको सभ्यता र संस्कृति, त्यसको भाषा, त्यसको भूमि, त्यसको राज्य र स्वायत्तताको बारेमा त्यो बेला कुरा थाल्नुभयो जब यो चर्चा कहीँ पनि थिएन। त्यो बेला म त कम्युनिस्ट आन्दोलनमा भर्खरै लागेको थिएँ। कम्युनिस्ट आन्दोलनमा वर्ग भन्ने कुरा थियो। वर्गभेदबाट समाजलाई मुक्त गरेपछि, वर्गीय समस्याबाट समाजलाई मुक्त गरेपछि भाषा सम्बन्धी दमनका समस्याहरू, जातीय उत्पीडनका समस्याहरू यसै हल हुन्छन् भनिन्थ्यो। अहिले सन्दर्भ फरक छ। अहिले नयाँ तथ्य के उजागर भएको छ भने वर्गीय समस्या आफै विशिष्ट समस्या हो, त्यत्तिकै ठुलो समस्या जातीय उत्पीडनको समस्या पनि हो। वर्गीय समस्याको हलले जातीय उत्पीडनको समस्याको हल कहीँ पनि हुँदैन। त्यसै कारण वीर नेम्बाङ जस्ता पात्रहरू त्यो समयदेखि अहिलेसम्म निरन्तर यो बाटोमा अडिग रहनु भएको छ। उहाँ सधैँ प्रतिपक्षमा उभिनुभयो, सधैँ विद्रोही बन्नुभयो। सायद एकपटक उहाँले चुनाव लड्नुभयो होला, चुनाव कहिले पनि लड्नु भएन। उहाँको एउटै शर्त के छ भने लिम्बूको स्वायत्त राज्यको स्थापना नभइकन म यो संविधान मान्दिनँ, म तिम्रो संविधान अन्तर्गतको चुनाव म लड्दिनँ। यो पुस्तकमा केही अत्यन्त रुचिकर कुरा, केही पात्र परिचयहरू छन्, त्यो जुन मलाई अत्यन्त रोचक लाग्यो। मलाई थाहा नभएका धेरै कुरा मलाई थाहा भयो।
लिम्बू सभ्यताको इतिहास कति लामो छ, त्यसको बाटो कति बाङ्गो टिङ्गो छ, अधिकारका लडाइँहरू के के भएका छन् र विभिन्न किसिमका पात्रहरूका चरित्रहरू कसरी देखिएको छ। आन्दोलनमा शीर्ष भागमा रहेका पात्रहरूको अवसरवाद, तिनको अस्थिरता, तिनको द्विजिब्रेपन, तिनले गरेको विश्वासघातको कथा बडा रोचक छ। ती को हुन् पुस्तक पढेर तपाईँले थाहा पाउनुहुनेछ, म नाम लिन्न। थप कुरा हामीले यो एउटा प्रश्न के गरियो भने यत्रो लामो सङ्घर्ष लडिकन पनि यो मुद्दाले किन जितेन? वास्तवमा यो लिम्बूको स्वायत्तताको अधिकारको दाबी जितिएको लडाइँ पनि होइन, हारिएको लडाइँ पनि होइन, यो स्थगित भएको लडाइँ हो। खास गरी पहिलो संविधानमा धेरै अधिकारको बन्दोबस्त गरिएको थियो। भाषाको अधिकार, समावेशिताको अधिकार, स्वायत्तता र स्वराजको अधिकार समेतको बन्दोबस्त भएको थियो। भूकम्पपछि सबै कुरा कायापलट भयो। सनातनी शासकवर्गले 16 बुँदे सम्झौता गर्यो, फास्ट ट्र्याकबाट संविधान बनाउने भनियो। त्यसपछि के गरियो? अन्तरिम संविधानले अख्तियार गरेका अधिकारहरूलाई कटौती गर्दै, विकृत गर्दै, सीमित गर्दै अत्यन्त विरूप तुल्याइयो। त्यसले अहिलेको संविधानको सङ्घीयता, समावेशिता यो प्राविधिक मात्रै हो, सारभूत होइन, जुन हामीले देखिरहेका छौँ। अहिलेको समस्या के हो भने धेरै ठुलो उथलपुथलपछि समाजका निमुखाहरूको मुख जसले खोल्यो, व्यक्ति र समाजको पहिचान, त्यसको प्रतिष्ठा, राज्यमा त्यसको प्रवेश, पहुँच, स्वायत्तता, स्वतन्त्रता जसले मुख खोल्यो, क्रान्तिको त्यो नायक आफै प्रतिक्रान्तिको झन्डा बोकेर कहीँ गइरहेको छ। अघि मात्रै बोल्ने एकजना मित्रले भन्नुभयो, दुईटा ठुला कम्युनिस्ट मान्ने वाम पार्टीहरू एकत्रित भएका छन्, तिनले जनजातिका अधिकारहरूलाई कहीँ पनि कुण्ठित नगर्लान्, सीमित नगर्लान्, मलाई त्यस्तो लाग्दैन। अहिलेको जुन शासन छ यो सङ्कीर्ण छ। पहिचानको मुद्दामा, स्थानीय स्वायत्तताको मुद्दामा, इतिहासमा भएका गल्तीहरूको समीक्षा गर्ने र त्यसलाई सच्याउने मुद्दामा वर्तमान तथाकथित दुई तिहाईको सरकार अत्यन्त सङ्कीर्ण छ। अधिकारहरू अझ खोसिनेछन्। सरकारको चरित्र हेर्दा, शासन चलाउनेहरूका बोली र व्यवहार हेर्दा हामीलाई के लाग्छ भने हाम्रा अधिकार अझ खोसिनेछन्। हाम्रो बोल्ने अधिकार, हलचल गर्ने अधिकार, सङ्गठन गर्ने अधिकार, आन्दोलन गर्ने अझ अधिकारहरू खोसिनेछन्। त्यसले आउँदो समय सजिलो छैन। तर सत्य कुरा के हो भने समाजमा जबसम्म असमानता हुन्छ, जबसम्म विभेद हुन्छ, जबसम्म दमन हुन्छ, एकचोटि बेउजेको मान्छे मर्दैन। हाम्रो आन्दोलन मरेको होइन। हाम्रो आन्दोलन कति हाम्रै कारणले, कति आन्दोलनका बैरीहरूको कारणले दमित अवस्थामा छ। पहिला पनि साथीहरूले उल्लेख गर्नुभयो, जातिवाद खस आर्यबाट आएको जातिवाद होस् अथवा लिम्बुवानबाट, राईबाट, मधेसबाट वा थारूबाट आएको जातिवाद होस्, जातिवाद खराब कुरा हो, त्यो सधैँ हानिकारक हुन्छ। जातिवादले विद्वेष फैलाउँछ, त्यसले विखण्डनको बिउ रोप्छ, मान्छे मान्छेको बिचमा दूरी बढ्छ, असमझदारी बढ्छ, दुर्भावना बढ्छ। वीर नेमाङ जनजातीय आन्दोलनका सम्भवतः धेरै सीमित मानिसहरूमध्ये त्यो मानिस हुनुहुन्छ जसले कहिल्यै पनि जातिवादी नारा दिनु भएन। यो पुस्तकमा सबभन्दा रोचक कुरा त्यही हो। यो पुस्तक पढेपछि हामीले ग्रहण गर्नुपर्ने, प्रचार गर्नुपर्ने, हाम्रो आन्दोलनलाई अझ बलियो बनाउनको निम्ति पक्रिनुपर्ने, उठाउनुपर्ने गाँठी कुरा त्यही हो भनेर मलाई लाग्छ। हाम्रो आन्दोलनमा गल्ती भएको छ। सबभन्दा ठुलो गल्ती माओवादीबाट भयो। माओवादीले शान्ति प्रक्रियामा आएपछि, संविधान निर्माणको प्रक्रिया सुरु भएपछि झन्डै 2, 2.5, 3 वर्षसम्म हामी जातीय सङ्घीयतामा जाँदैछौँ भनिरह्यो। हामी जातीय सङ्घीयतामा जान लागेको होइन, हामी जान लागेको बहुजातीय सङ्घीयतामा हो, बहुराष्ट्रिय सङ्घीयतामा हो। जनजातिको आन्दोलन इतिहासमा आफूमाथि भएका अन्यायको विरुद्धमा साटो फेर्नको लागि होइन। हामीलाई कोहीसँग साटो फेर्नु छैन। जनजाति आन्दोलनले वीर नेम्बाङले नेतृत्व गरेको लिम्बुवानको आन्दोलनको दाबी के हो? नेपाल भन्ने चौहद्दी सिमानाभित्र नेपाल राज्य अन्तर्गतका अवसरहरू, सुविधाहरू, साधन स्रोतहरू बराबरी हुनुपर्छ। यो बराबरीको दाबी मात्रै हो, खस आर्यभन्दा ठुलो भाग खोजिएको होइन। इतिहासमा काकतालीवश, परिस्थितिवश वा आशयवश खस आर्यको सत्ताले नेपालका व्यापक बहुसङ्ख्यकहरूमाथि अन्याय गरेको छ। यो आन्दोलन अन्याय गर्नेहरूमाथि साटो फेर्ने अवश्य होइन। यो कुरा वीर नेम्बाङलाई सबभन्दा राम्रोसँग थाहा छ। आन्दोलनमै हामीले देखेका धेरै ठुला नेताहरूले पनि जातिवादका कुरा ल्याए। गोरेबहादुर खपाङ्गीले जातिवादी कुरा गरेका थिए। अरू कतिपय मित्रहरूले पनि, हाम्रै नजिकका साथीहरूले पनि जातिवादका कुरा गरे। चुचेहरूको नाकै काटिदिने, आफ्नो राज्य आइसकेपछि तिनलाई सिमानाबाट ढाँडै कटाउने कुरा धेरै भए। त्यसबाट नोक्सान कसलाई भयो? आन्दोलनलाई भयो। आन्दोलन विकृत भयो। शासकहरू जसको नेपालको राज्यमा एकाधिकार थियो, साधन स्रोतमा एकाधिकार थियो, प्रतिष्ठामा एकाधिकार थियो, तिनीहरू के चाहन्थे? आन्दोलनमा केही विसङ्गतिहरू देखिउन्, केही गलत कुराहरू देखिउन्, त्यसको बहानामा आन्दोलनलाई दमन गर्नको निम्ति सजिलो हुनेछ। त्यो भयो। हामीले त्यो बहाना हामीले दियौँ, हामीले त्यो कारण दियौँ। त्यसैले मधेसीको स्वायत्तताको आन्दोलनलाई, थारूको स्वायत्तताको आन्दोलनलाई, समग्र जनजातिको स्वायत्तताको आन्दोलनलाई जातिवादी आन्दोलन, विखण्डनकारी आन्दोलन भनियो। र के भनियो भने परम्परागत रूपमा नेपाल कस्तो थियो? सुन्दर, शान्त, विशाल थियो। सुन्दर पनि थियो, शान्त पनि थियो, विशाल पनि थियो। हामीले के देख्यौँ? केहीको निम्ति सुन्दर थियो। जो सत्तामा थिए, जो सबै कुराको अधिपति मालिक थिए, तिनलाई नेपाल राज्य, नेपालको समाज, नेपालको जीवन शान्त थियो, सुन्दर थियो र विशाल पनि थियो। अल्पसङ्ख्यकबाट उत्पीडित जो व्यापक बहुसङ्ख्यकहरू थिए, तिनलाई नेपाल शान्त पनि थिएन, सुन्दर पनि थिएन, विशाल पनि थिएन। हामीले निर्माण गर्न खोजेको के हो? सुन्दर र शान्त विशाल नेपालै हो। यद्यपि यसमा ग्रेटर नेपालको कुरा पनि छ। अब ग्रेटर नेपाल एउटा ठुलो सपना हो। सपनाहरू कहिलेकाहीँ चाहिन्छन् जस्तो लाग्छ, तर ग्रेटर नेपाल त्यस्तो सपना हो जो अब चाहिँ पुरा हुँदैन। त्यहाँ पनि दाबी के छ भने लिम्बुवानले स्वायत्तता प्राप्त गर्छ भने नेपालको यही चौहद्दीभित्र, यही संविधानभित्र हामी बसौँला, होइन हामीमाथि दमनै भइरह्यो भने ग्रेटर नेपालका कुरा उठाइन्छ, अत्तो थापिन्छ, ठोकिन्छ भन्ने कुरा पनि छ। परिणाम हुने त्यही नै हो।